हामी तयार छौँ, हामी तयार छौँ। राज्यसँग लड्ने मान्छे हौँ हामी। र यसले जति दमन गर्छ, यसले जति दमन गर्छ त्यति हामी उत्तेजित तेज भएर आउँछौँ। र त्यसले गर्दाखेरि सुकुम्बासीलाई यसले कम आकलन नगरोस्। सुकुम्बासी बस्तीबाट यो सरकारको खुट्टी झर्छ। जुन हदसम्म पनि हामी जान तयार छौँ। Do and die, yeah, do and die.
तर हटाउन खोजेर नि कहाँ जानु त, जाने ठाउँ छैन।
लजमा लगेर राख्ने रे।
लजमा नि जाँदैन, हामी त त्यहाँ बस्यो, जहाँ बस्यो उहीँ बस्छ। लज हो थाहा छैन।
नजाने।
हामी त जहाँ बस्या छ उहीँ बस्छ।
तपाईँको चाहिँ मनोरञ्जन दिन खोजिरहनु भएको छ, तर यसले जनता चाहिँ खुसी छैनन्।
के भन्नु नि, अब उठायो भने हामी त दोधार सोधार फर्काइदिने हो।
फर्काइदिने हो। के गर्ने, भिड्ने?
भिड्ने हो।
भले डोजर आउँछ, गोली आउँछ, सबै आउँछ भनिसकेपछि त मान्छे त आतङ्कित हुन्छ नि, स्वाभाविक हो।
गोली आए पनि डराउनु हुन्न।
हामी डराउनु, थाप्ने हो।
गोली थाप्ने।
यो सरकारको पारा चाहिँ कुनै पुरानो सरकारको भन्दा फरक देखिएन के, किनभने सुकुम्बासी बस्ती, सुकुम्बासी समुदाय, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएको छ सरकारले।
लजमा कति दिन जनतालाई राख्ने? लजमा राखेर पुग्छ? यहाँका जनताले आफूले काम गरेर खाइरहेको मान्छेलाई व्यवस्थापन गर्न नसक्ने अनि लगेर लजमा राख्ने, यो त
सुकुम्बासी बस्तीमा अब त्यस्तो खालको अन्याय अत्याचार हुँदैन भनेर जुन ढङ्गको रवि लामिछानेले चुनावी सभामा नाकको डाँडी फुलाइ फुलाइ कुरो गर्यो, त्यसको अहिले आएर तपाईँको कति दिनसम्म टिको त भन्दा अहिले त पुष्टि भइसक्यो। हेर्नुहोस्।
के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई?
बालेन सरकार एउटा चाहिँ अब चाहिँ युवा सचेत भनेर सुकुम्बासी जनताले भोट दिएर जिताएका हुन्। यो चाहिँ के अरे झापामा उहाँ आफै गएर सुकुम्बासीलाई मार्ने होइन, भत्काउने होइन, व्यवस्थापन गर्ने भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अनि यहाँ अहिले जुन खालको चाहिँ अहिले सुकुम्बासी हटाउने भनेर जुन खालको अहिले सूचनाहरू चाहिँ जारी भएको छ, मलाई लाग्छ बालेन सरकारले यसलाई व्यवस्थापन गर्नुपर्छ। होइन भने त्यो सनकको भरमा त्यसो गर्नुहुन्छ भने उहाँको नै अन्त्य हुन्छ।
सरकारको त फुल तयारी देखियो नि, तपाईँको हिजोबाट माइकिङ भइरहेको छ, कतिपयले यहाँबाट सरसामान सारिसकेको भन्ने छ।
सरसामान सारिएको छैन। एकाधमा चाहिँ आमाहरूले, एकाध चाहिँ भाइ बहिनीहरू चाहिँ अत्यन्तै गाह्रो क्रिटिकल अवस्थामा, कोही मुटु रोगी छन्, कोही चाहिँ दमको रोगीहरू छन्, उनीहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ अलिकति परतिर चाहिँ उहाँहरू जानुभएको हो, तर सारेको होइन। लजमा कति दिन जनतालाई राख्ने? लजमा राखेर पुग्छ? यहाँका जनताले आफूले काम गरेर खाइरहेको मान्छेलाई व्यवस्थापन गर्न नसक्ने अनि लगेर लजमा राख्ने, यो त तुकको कुरै होइन, कुनै पनि न्यायसङ्गत कुरै होइन। यहाँको जनताले, यो यहाँको सुकुम्बासीहरूले कसैले पनि यदि राज्यले विकास गर्छ भने हामी छोड्न तयार छौँ, तर हाम्रो व्यवस्थापन गरेर चाहिँ हामी खाली गर्छौँ भनेर त भनिरहेछ त।
व्यवस्थापन गर्छौँ भन्ने छ त सरकारले, लजमा राख्छौँ, त्यसपछि छानबिन गर्छौँ।
कहाँ त्यो लज व्यवस्थापन होइन, लज भनेको व्यवस्थापन होइन, होइन? व्यवस्थापन त यहाँका जनताले के चाहन्छन्, सुकुम्बासीहरूले के चाहिरहेका छन्, यहाँका सरोकारवालाले के चाहिरहेका छन्, त्यतापट्टिको ध्यान आकर्षण हुनुपर्छ नि।
के हो चाहिरहेको तपाईँहरूले भनिदिनु न, के हो?
हो, उचित व्यवस्थापन। उचित व्यवस्थापन भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न ठाउँमा सरकारी खाली जग्गाहरू पनि छ। ती खाली जग्गाहरूमा यदि यहाँको चाहिँ यहाँ चाहिँ विकास गर्ने हो भने ती खाली ठाउँहरूमा लगौँ न त।
हाम्रो माग भनेको एउटा चाहिँ जबरजस्ती उठीबास गर्न पाइँदैन होइन। यो डोजर आतङ्कले मान्छेलाई चाहिँ त्रसित बनाएर गरिब नागरिकलाई चाहिँ त्रासको वातावरण सिर्जना गर्न भएन। पहिलो काम भनेको सरकारले ऐन हाम्रा सबै कानुनहरूले भने अनुसार वास्तविक सुकुम्बासीको पहिचान गर्न पर्यो, तथ्याङ्क सङ्कलन गर्न पर्यो र त्यो तथ्याङ्कको आधारमा व्यवस्थापन गर्न पर्यो। पहिलो काम उचित व्यवस्थापन हो र त्यसपछि अरू कारबाहीहरू अगाडि बढाउनु पर्यो भन्ने हाम्रो मुख्य माग हो।
जस्तो जेनजी आन्दोलनको क्रममा पनि मैले देखिरहेको थिएँ, तपाईँ यो जेनजी आन्दोलनको म्यान्डेटको विषयहरू लिएर जे पनि डकुमेन्टहरू थियो त्यसमा चाहिँ दिनरात नभनी तपाईँहरूले आफै फर्काएर यो माहौल यहाँसम्म आयो। जस्तो अहिले बालेन सरकार नेतृत्वको एउटा सरकार गठन भएको छ, त्यही सरकारले तपाईँहरूले नै हामीहरूले नै बनाएको भनौँ होइन, एउटा जेनजी उमेर समूहले गरेको यो विद्रोहपछिको जुन सरकार गठन भएको छ त्यही सरकारले नै आज यस्तो निर्णय लिँदै गर्दा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ यहाँबाट सरकारलाई चाहिँ?
सरकारलाई खबरदारी पनि गर्न चाहन्छु होइन कि निरङ्कुश सरकार चाहिँ ढल्नु स्वाभाविक हो भनेर पनि खबरदारी गर्न चाहन्छु होइन। किनभने केपी शर्मा ओलीलाई पनि के लागेको थियो भन्दा म सर्वशक्तिमान छु भन्ने लागेको थियो होइन। जनतालाई जति आतङ्कित गरे पनि जनताले चाहिँ चुप लाएर सहेर बस्नुपर्छ, मसँग चाहिँ मतको शक्ति छ भन्ने अहङ्कार थियो र त्यो अहङ्कारले मान्छे धेरै परसम्म चाहिँ पुग्न सक्दैन। राजनीतिक नेतृत्वमा त्यो अहङ्कार र त्यो निरङ्कुशता भनेको चाहिँ त्यसले पक्कै पनि घातक हुन सक्छ र उहाँलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ, निरङ्कुशताको बाटो चाहिँ उहाँले अवलम्बन गर्न छोड्नुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
जस्तै जेनजी आन्दोलनपछि हामीले एकचोटि नयाँलाई हेर्नुपर्छ, हामीले नयाँलाई भोट दिनुपर्छ भनेर यहाँ सुकुम्बासी एरियाको पनि हामीले धेरैको प्रतिक्रिया लिँदाखेरि चाहिँ उहाँहरूले पनि घन्टीमै भोट हालेको, प्लस तपाईँ हामी पनि दिनरात खटिएर अहिले त नयाँलाई चान्स दिनुपर्छ है भनेर जेनजी आन्दोलनपछि जुन खालको दिनरातको खटाइ थियो अनि त्यसपछि घन्टीमै भोट हाल्न तपाईँहरूले पनि सायद आग्रह गर्नुभयो होला। अब घन्टीमै भोट हालेर अहिले यो परिस्थिति आउँदाखेरि चाहिँ जस्तो भोट हालेर चाहिँ हामीले गलत गरेछौँ है, त्यो निर्णय हाम्रो गलत भएछ भन्ने खालको तपाईँहरूलाई लागेको छ कि कस्तो रूपमा लिइरहनु भएको छ अहिलेको कन्डिसनलाई चाहिँ तपाईँहरूले?
अब निर्वाचन भनेको सधैँ भावनाको निर्वाचन हुँदो रहेछ होइन, र नेपाली जनताले चाहिँ सधैँ नै परिवर्तनको पक्षमा मत हाल्नु भएको छ र यसपटक पनि परिवर्तनकै पक्षमा मत हाल्नुभयो। हामीले जेनजी मुभमेन्ट अलायन्सको तर्फबाट चाहिँ कसैलाई पनि मत हाल भनेर आग्रह गरेका थिएनौँ होइन, त्यो पनि प्रश्न पार्न चाहन्छु। र यो सरकारको पारा चाहिँ कुनै पुरानो सरकारको भन्दा फरक देखिएन कि, किनभने सुकुम्बासी बस्ती, सुकुम्बासी समुदाय, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएको छ सरकारले। र यो अहिलेको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै गरी नै भोट ब्याङ्कको रूपमा प्रयोग गरेकै हो भन्नुपर्छ होइन। किनभने उहाँहरूले चाहिँ यतिसम्म आश्वासन दिनुभएको थियो कि मेरो नाम ल्याउ न, म केही पनि हुन दिन्न भनेर चाहिँ काठमाडौँमा उठ्ने उम्मेदवारदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले चाहिँ म छाती थाप्न आउँछु भनेर भन्नुभएको छ होइन। यो भनेको राजनीतिक ठगी नै हो भन्नुपर्छ होइन। उहाँहरूले चाहिँ जनतालाई भोट माग्ने बेलामा झुटा आश्वासन दिने र सत्तामा पुगेपछि फेरि उही निरङ्कुश व्यवहार देखाउने भनेको चाहिँ पुरानो प्रवृत्तिभन्दा उहाँहरूको प्रवृत्ति केही पनि फरक देखिँदैन।
जस्तो चुनाव अगाडि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूले चाहिँ तपाईँहरूलाई हामी अन्याय हुन दिँदैनौँ भन्दै चुनावको बेला जुन बोलीहरू बोलिरहनु भएको छ त्यसको त अहिले ठिक विपरीत भएको छ। जसरी यहाँ निर्देशन दिएर बस्ती खाली गर्न लगाइएको छ, यसको उसमा चाहिँ तपाईँले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बोलेका कुराहरू चाहिँ त्यसप्रति उहाँ साँचो भएर खडा उत्रिनका लागि म उहाँलाई चुनौती पनि खासमा दिन चाहन्छु, किनभने उहाँले चुनावको बेलामा गर्नुभएका बाचाहरू अब पुरा गर्ने बेला आइसकेको छ। अब छाती थाप्नका लागि उहाँ भोलि सुकुम्बासी बस्तीमा आउनुहुन्छ कि हुँदैन हामी हेरेर बसिरहेका छौँ।
सत्तामा गइसकेपछि सबैले हुकुमवासी शासन प्रणाली कायम गरे। त्यो सत्तामा गइसकेपछि ती सुकुम्बासीका समस्याहरूको बारेमा कसैले पनि तपाईँको निगरानी गरेनन्, कसैले पनि ध्यान दिएनन्। त्यस अर्थमा सुकुम्बासी समस्या जिउको त्यो झन्झन विकराल हुँदै गयो र अहिले आएर तपाईँको सुकुम्बासी बस्तीमा डोजर चल्दैन, सुकुम्बासी बस्तीमा अब त्यस्तो खालको अन्याय अत्याचार हुँदैन भनेर जुन ढङ्गको रवि लामिछानेले चुनावी सभामा नाकको डाँडी फुलाइ फुलाइ कुरो गर्यो, त्यसको यदि उसले त्यो घोषणा गरेको सही हो र उसको बोली टुङ्गामा छ भने तुरुन्तै ब्याक हुनुपर्छ सुकुम्बासी बस्तीबाट यो सरकार, यो यसका चाहिँ प्रशासनहरू र सुकुम्बासी बस्तीहरूलाई तपाईँको अर्को विकल्प नगरुन्जेल कुनै पनि ढङ्गले विस्थापित गर्न पाइँदैन। यो संविधानले दिएको हक अधिकार हो हरेक मान्छे। हामी तयार छौँ, हामी तयार छौँ, राज्यसँग लड्ने मान्छे हौँ हामी। र यसले जति दमन गर्छ, यसले जति दमन गर्छ त्यति हामी उत्तेजित तेज भएर आउँछौँ। र त्यसले गर्दाखेरि सुकुम्बासीलाई यसले कम आकलन नगरोस्। सुकुम्बासी बस्तीबाट यो सरकारको खुट्टी झर्छ होइन। ठिक छ, अहिले तपाईँको सम्माननीय प्रधानमन्त्री बालेन शाहजी प्रधानमन्त्री हुनुहुन्छ र तपाईँको गृह मन्त्री पनि उहाँ नै हुनुहुन्छ। उहाँको हातमा अहिले सत्ता छ, पावर छ। पावर र सत्ताको अगाडि सबैले दमन गर्न सक्छ, तर त्यो पावर र सत्तालाई सही ढङ्गले प्रयोग गर्नु पर्यो। यदि गलत ढङ्गले प्रयोग गर्यो भने त्यही चाहिँ तपाईँको भोलि भारी पर्छ।
त्यस अर्थमा
के छ तपाईँहरूका योजना सुनाउनु? त्यो दिन अब ठ्याक्कै बालेन्द्र शाहको डोजर आउने भयो, के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू आफ्नो योजना सुनाउनु।
हामी प्रतिकार गर्न तयार छौँ। सम्पूर्ण सुकुम्बासीहरू एकजुट भएर हामी प्रतिकार गर्न तयार छौँ। हामी अब त्यो परिस्थितिले कस्तो सिचुएसन क्रिएट गर्छ होइन, त्यही अनुसारको हामी प्रतिकार गर्न तयार छौँ।
जुन हदसम्म पनि जान तयार,
जुन हदसम्म पनि हामी जान तयार छौँ। Do and die या। र बालेन शाह यदि जनता सर्वहारा सुकुम्बासी र यी को प्राइम मिनिस्टर हो भने र उहाँले चाहिँ तपाईँको तुरुन्तै आफ्नो निर्णय ब्याक गराउनुपर्छ।
तर तपाईँहरूमा मध्ये पनि केही त यहाँ सामान सार्दै हुनुहुन्छ, हिजो रातिदेखि पनि सामान सार्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सरकारलाई मान्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ किन यहाँ अल्टेरी गरेर बस्दै हुनुहुन्छ?
होइन, उहाँहरू जुन तपाईँको यहाँ कोही अस्थायी रूपमा कोही बसोबासो गर्नुभएको होला, त्यो प्रोपर यहाँको जो चाहिँ तपाईँको घरधनीहरू टोरा हालेर बस्नुभएको उहाँहरू जानुभएको होइन हेर्नुहोस्। र त्यो
वास्तविक सुकुम्बासी होइन उहाँहरू जानेहरू चाहिँ।
होइन, त्यो जाने चाहिँ तपाईँको त्यहाँ केही दिन यसो चाहिँ बस्न आउनुहुनेहरू होला होइन, उहाँहरू जानुभएको हो।
त्यस्तो पनि पाइन्छ र भन्ने एक दिन आएर बस्न पाउने, फेरि सरकारले जा भन्ने जाने, नजा भन्ने बस्ने, त्यो त
अब उहाँहरूले चाहिँ तपाईँको उहाँहरूले अहिले जुन ढङ्गले हामीले चाहिँ तपाईँको देखिरहेका छौँ, अब यो उहाँहरू जानैका लागि जान लागेको होइन र आफ्नो होइन फरक कोही कोही गयो होला, तर त्यो चाहिँ तपाईँको यो सबै गयो भनेर हामीले त्यसरी सोच्नु हुँदैन।
तपाईँहरू ए फेरि फर्केर आउनुहुन्छ। अझ यसरी बुझौँ न, जसको यहाँभन्दा बाहिर व्यवस्था छ, व्यवस्था थियो, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, त्यसरी बुझ्ने हो।
हो, बाहिर व्यवस्था नभएको ती तपाईँको यो आतङ्कले पनि कोही गएका छन् हेर्नुहोस्। आतङ्क बाहिर व्यवस्था नहुने पनि आतङ्कले पनि।
दर्शकबिन देख्न सक्नुहुनेछ, यहाँ चाहिँ हिजो मात्र हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन सुकुम्बासी बस्ती खाली गर्नको लागि निर्देशन दिनुभएको थियो, त्यसका लागि चाहिँ यहाँ सुकुम्बासी क्षेत्रका व्यक्तिहरू र हाम्रो जेनजी उमेर समूहका साथीहरू जो पहिला पनि जेनजीको नेतृत्व गर्नुभएको थियो, उहाँहरूलाई पनि यहाँ त्यसको विरुद्धमा आएर बोलिरहेको हामी देख्न सक्छौँ। यहाँ अहिले एकदम आन्दोलन जस्तो भइरहेको छ, उहाँहरूले आफ्ना कुराहरू राख्दै हुनुहुन्छ, एकअर्का बिच चर्काचर्की पनि भइरहेको छ।
हामी सक्षम हुनुपर्छ। हामी सबै आफ्नो टोली।
यहाँ चाहिँ तनावग्रस्त स्थिति सिर्जना भइरहेको छ, एकअर्कामा चर्काचर्की भइरहेको छ।
के भन्नु नि, अब उठायो भने हामी त दोधार सोधार फर्काइदिने हो।
के गर्ने, भिड्ने?
भिड्ने हो।
अनि कतिपय त सरिसक्नु भएको छ, सामान बोकेर जानु भएको छ, तपाईँहरू नजाने?
छैन, हामी त सरेको छैन। म चाहिँ नजाने, म त यहीँ बस्ने हो। म त आएछ भने दोधार फुटाएर पठाइदिन्छु।
कति वर्षदेखि बस्दै हुनुहुन्छ?
म चाहिँ भयो 20-21 जति भयो होला त्यहाँ बसेको।
21। अहिले अलिक बढी डर लागेको छ होला, किनकि प्रधानमन्त्री
छैन, अहिले मलाई डर लागेको छैन, म त त्यहीँ बसिरहेको छु।
त्यहीँ बस्ने।
त्यही बसिरहेको छु।
अनि सामान सार्दै हुनुहुन्छ नि त कतिपय?
सारेको छैन, मैले त त्यहीँ राखिरहेको छु, सारेको छैन।
त्यहीँ हुनुहुन्छ। कतिजनाको परिवार हुनुहुन्छ?
म चाहिँ भाइहरू छ, भाइहरू बाहिर जानुभएको छ, म चाहिँ यहीँ बसिरहेको छु।
घर चाहिँ कहाँ?
म चाहिँ मनारा बस्छु कि, मनारा नि उठाउने भनिरहेको छ नि त, हामी त्यही भएर अरू अरू खोटाएर आएको हो हामी।
ए अरूले?
मनारा बस्छ अनि यहाँ आउनुपर्छ है भनेर अनि फेरि आयो।
ए अरूले बोलाएर आउनु भएको? त्यता पनि भत्काउने कुरा छ फेरि।
त्यता भत्काउने कुरा भएर मनारा बस्ती बस्छु म चाहिँ भयो 21-22 वर्ष भइसक्यो त्यहाँ बसेको। अनि त्यहाँ भत्कायो भने हामी त गोदाएर फुटाएर फुटाइदिने हो हामी।
अहिले अब जस्तो थापाथलीको लागि आवाज उठाइदिन आउनु भएको,
होइन भने जितेर थापाथलीलाई पोहोरको वर्ष नै आएको थिएँ म, अहिले वर्ष नै आएको। तर हटाउन खोजेर नि कहाँ जानु त, जाने ठाउँ छैन। अनि लजमा पनि जाँदैन, हामी त त्यहाँ बस्यो, जहाँ बस्यो उहीँ बस्छ, लज थाहा छैन।
लजमा लगेर राख्ने रे, नजाने?
हामी त त्यहाँ जहाँ बसिएको छ उहीँ बस्छ। अनि त्यो सरकार त्यो बालिन सालिन डराउँदैन, बालिन सालिन
तपाईँहरूको ज्यानलाई खतरा हुन्छ नि त।
पहिले त भएन, पहिले त्यत्रो बाढी आउँदा त भएन, ढोकेर बस्यो।
डराउँदैन हामी कोहीसित। त्यत्रो बाढी आउँदा त हामीले जो कति जति बाढी आयो होइन, त्यहाँ हामी गएन, कहीँ पनि गएन। दुःख परेर बसेको मान्छे हो, दुःख परेको न त।
बाढी भने बाढी।